घटस्थापनासँगै वीरगंजमा सुरु भएको ऐतिहासिक गहवामाई मेलाले सहरमा चहलपहल बढाएको छ। मेलाको पहिलो दिनदेखि नै घण्टाघर चौकदेखि महाबीरस्थानसम्मका सडक पेटीमा विशेष गरी जेरीको बिक्रीमा उल्लेख्य वृद्धि देखिएको छ। मेलामा बिक्री भइरहेका खाद्य सामग्रीको गुणस्तर सुनिश्चित गर्न जिल्ला प्रशासन कार्यालय पर्सा र सरोकारवालाहरूको संयुक्त टोलीले बुधबार दिउँसो 22वटा मिठाई पसलमा अनुगमन गरेको हो। अनुगमन टोलीमा खाद्य निरीक्षण अधिकारी सोनु साह, उपभोक्ता हित संरक्षण मञ्च पर्साका उपाध्यक्ष अजित भुजेल, वीरगंज महानगरपालिकाका प्रतिनिधि विभा मिश्र र वीरगंज उद्योग वाणिज्य संघका प्रतिनिधि मनोज कुमार दास सहभागी थिए। जाँचका क्रममा ७वटा पसलमा प्रयोग गरिएको तेल गुणस्तरहीन पाइएको छ भने ५वटा पसलमा प्रयोग भएको फुड कलर मापदण्ड अनुसार नभएको भेटिएको हो। उपाध्यक्ष अजित भुजेलका अनुसार गुणस्तरहीन तेल र फुड कलर प्रयोग गरेका पसलका सामग्री तत्काल नष्ट गराई पसल सञ्चालकलाई चेतावनी दिइएको छ। खाद्य निरीक्षण अधिकारी सोनु साहले भने, मेलामा बिक्री भइरहेका खाद्य पदार्थहरू खान योग्य छन् कि छैनन् भनेर जाँच गरिएको हो। दशैंलाई लक्षित गरी गरिएको यो विशेष अनुगमन दशैंभर निरन्तर जारी रहनेछ। जिल्ला प्रशासन कार्यालयले उपभोक्तालाई सुरक्षित र गुणस्तरीय खाना उपलब्ध गराउन अनुगमनलाई अझ कडा बनाइने जनाएको छ।